एकपटक चाहिँ शिक्षा सेवा पास गरेपछि आजीवन पास, आजीवन शिक्षक हुने कुरालाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामीले चाहिँ यो हाम्रो शैक्षिक अवस्थालाई सुधार गर्न सकिँदैन। करिब 5-5 वर्षभित्रमा परीक्षा लिनुपर्छ उसले पढिरहेको विषयमा। यदि त्यो 5-5 वर्षभित्र परीक्षा लिँदाखेरि त्यो शिक्षक पास हुँदैन भने उसलाई बिदा गर्नुपर्छ। एउटा शिक्षक बिहान 6 बजेदेखि बेलुका 1 बजेसम्म 24 घन्टा दारू खान्छ, तर पनि ऊ शिक्षक हो। एउटा शिक्षकले के भन्छ भने अब म त आँखा देख्दिनँ, त्यही पहिले पढाएको भरमा इसारामा मैले पढाइरहेको छु भन्नुहुन्छ, किनकि उहाँ थाहियो। त्यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ? विभिन्न ढङ्गले शिक्षक नियुक्ति गर्ने, त्यो नियुक्ति गरेका शिक्षकहरूको तलबमा पनि विभेद छ। त्यस कारणले यो विधेयक पास हुँदा शिक्षकहरूको बिचमा भएको तलबको असमानता विभेदलाई हामीले अन्त्य गर्ने गरी अथवा शिक्षक नियुक्ति गर्ने एउटै विधि अथवा एउटै द्वार बनाउनको निम्ति जरुरी छ। एउटा शिक्षकले लगातार पढाइरहेको छ, 3 पटकसम्म रिजल्ट के छ भन्दा 0 छ, फेरि पनि ऊ शिक्षक भएर विद्यालय गइरहेकै छ। त्यस कारणले लगातार 3 पटक पढाउँदाखेरि पनि त्यो शिक्षकले आफ्नो सब्जेक्टमा रिजल्ट राम्रो निकाल्न सक्दैन भने त्यसमाथि प्रश्न चिन्ह के गर्ने हो, यसको बारेमा पनि हामीले छलफल गर्नुपर्छ। एकपटक पास हुँदैमा प्राध्यापक तथा शिक्षक आजीवन शिक्षक हुने जुन परिपाटी हाम्रो देशमा छ, यो कुरालाई पनि करेक्सन गर्नुपर्छ। सभापतिज्यू, मन्त्रीज्यू, माननीयज्यूहरू, मन्त्रालयका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई अभिवादन छ। विद्यालय शिक्षा विधेयक 2080 माथि हामीले छलफल गर्न गइरहेका छौँ। विधेयकलाई नहेरिकन हामीले विद्यालय हेऱ्यौँ भने धेरै कुराहरू भन्न सकिन्छ। पहिला विद्यालयमा भर्ना हुन्छन्, भर्ना भएका सबै विद्यार्थीहरूले पढ्दैनन् उनीहरू, त्यसलाई यो विधेयकमा कसरी सम्बोधन गर्ने त्यसको बारेमा हामीले छलफल गर्नुपर्छ। विद्यालयमा शिक्षकहरूको नियुक्ति गर्ने प्रक्रिया असमानता छ। जस्तै एउटा विद्यालयमा हेऱ्यौँ भने कोही शिक्षा सेवा आयोगबाट, कोही गावि अथवा चाहिँ तपाईँको पालिकाबाट, कोही वडाबाट, कोही शिक्षा समन्वयबाट, कोही अनुदानबाट विभिन्न ढङ्गले शिक्षक नियुक्ति गर्ने, त्यो नियुक्ति गरेका शिक्षकहरूको तलबमा पनि विभेद छ। त्यस कारणले यो विधेयक पास हुँदा शिक्षकहरूको बिचमा भएको तलबको असमानता विभेदलाई हामीले अन्त्य गर्ने गरी अथवा शिक्षक नियुक्ति गर्ने एउटै विधि अथवा एउटै द्वार बनाउनको निम्ति जरुरी छ। तेस्रो भनेको लगातार एउटा शिक्षकले पढाइरहेको विषयमा लगातार 3 पटकसम्म उसले रिजल्ट राम्रो निकाल्दैन भने त्यो शिक्षकको बारेमा हामीले के गर्छौँ? एउटा शिक्षकले लगातार पढाइरहेको छ, 3 पटकसम्म रिजल्ट के छ भन्दा 0 छ, फेरि पनि ऊ शिक्षक भएर विद्यालय गइरहेकै छ। त्यस कारणले लगातार 3 पटक पढाउँदाखेरि पनि त्यो शिक्षकले आफ्नो सब्जेक्टमा रिजल्ट राम्रो निकाल्न सक्दैन भने त्यसमाथि प्रश्न चिन्ह के गर्ने हो, यसको बारेमा पनि हामीले छलफल गर्नुपर्छ। र अर्को विषय भनेको एकपटक पास हुँदैमा प्राध्यापक तथा शिक्षक आजीवन शिक्षक हुने जुन परिपाटी हाम्रो देशमा छ, यो कुरालाई पनि करेक्सन गर्नुपर्छ। जस्तै हामीले यसो गाउँघरतिर हेऱ्यौँ भने एउटा शिक्षक, मैले अपमान गर्न खोजेको होइन, मैले सबैभन्दा बढी सम्मान शिक्षकलाई गर्छु। मेरो संशोधनमा पनि शिक्षकलाई सबैभन्दा मर्यादा क्रममा माथिल्लो तहमा राख्नुपर्छ। समाजमा सबैभन्दा पूजनीय व्यक्ति को भन्दा शिक्षक हो, गुरु हो भन्ने त्यो एउटा नमक स्थापित गर्नुपर्छ। त्यो कानुनी हिसाबले पनि, व्यवहारिक हिसाबले पनि भन्ने छ मेरो। तर एउटा शिक्षक बिहान 6 बजेदेखि बेलुका 1 बजेसम्म 24 घन्टा दारू खान्छ, तर पनि ऊ शिक्षक हो। एउटा शिक्षकले के भन्छ भने अब म त आँखा देख्दिनँ, त्यही पहिले पढाएको भरमा इसारामा मैले पढाइरहेको छु भन्नुहुन्छ, किनकि उहाँ थाहियो। त्यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ? एउटा शिक्षकले विद्यार्थीको भविष्य बिगार्न त पाएन नि त। त्यसकारण यो शिक्षकहरू अथवा प्राध्यापकहरू मानौँ करिब 5-5 वर्षभित्रमा परीक्षा लिनुपर्छ उसले पढिरहेको विषयमा। यदि त्यो 5-5 वर्षभित्र परीक्षा लिँदाखेरि त्यो शिक्षक पास हुँदैन भने उसलाई बिदा गर्नुपर्छ, नत्र भने एकपटक चाहिँ शिक्षा सेवा पास गरेपछि आजीवन पास, आजीवन शिक्षक हुने कुरालाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामीले चाहिँ यो हाम्रो शैक्षिक अवस्थालाई सुधार गर्न सकिँदैन भन्ने कुरा पनि यो विधेयकमा काहीँ न काहीँ हामीले उल्लेख गर्नुपर्छ। अब अहिले हामीले समाजमा हेऱ्यौँ भने त्यहाँ सरकारी विद्यालय छ, निजी विद्यालय छ, मद्रासा छ। एउटा देशमा शिक्षामा यति ठुलो विभेद छ। अब त्यही विद्यालयमा भएका कर्मचारी र शिक्षकको बिचमा पनि विभेद छ।
हैन, शिक्षकहरूको बिचमा विभेद छ। अनि हामीले दिएका चाहिँ अधिकार दिएर स्थापना भएका मदरसा, निजी र सरकारी विद्यालयमा पनि विभेद छ। त्यसकारण शिक्षकमा अब यो विभेदलाई पनि हामीले यो विधेयक पास गर्दा ती विभेदहरूलाई पनि हामीले अन्त्य गरेर जानुपर्छ। दोस्रो, अब यस्तो हामीले एउटा सिस्टम बनाउनुपर्छ, सबै व्यक्तिहरूको आकर्षणको केन्द्रबिन्दु शिक्षक हुनुपर्छ। अहिले नेपाली समाजमा सभापतिज्यू, ओ सभापतिज्यू सुनिदिनु पर्यो है मेरो कुरा, सभापतिज्यूले मेरो कुरा सुनिदिनु पर्यो। ए फेरि गर्दा कसले हेर्छ र पछि। अनि जस्तै एउटा चाहिँ के व्यवस्थापन गर्न जरुरी छ भने जस्तै यो मन्त्रालयका कर्मचारी र शिक्षकहरूको बिचको पनि ठुलो अन्तर्विरोध छ। मन्त्रालयका कर्मचारीहरू र शिक्षकलाई यो हाम्रो गाउँघरतिर माखोको पित्त भन्छ नि, त्यति पनि मान्नुहुन्न। त्यसै यसलाई पनि करेक्सन गर्नुपर्नेछ, हैन। यसलाई पनि हामीले करेक्सन गर्न सकेनौँ भने अथवा विभिन्न विद्यालयमा पढाएका शिक्षकहरू बढुवा भएर सौरा भएर मन्त्रालयमा आउने व्यवस्था गर्ने हो कि, अथवा मन्त्रालयमा भएका पनि निश्चित कर्मचारी भएका अरू शिक्षक भएर जाने पनि व्यवस्था गर्ने हो कि, अब यता निजामती भएको निजामती भइरहने अनि खरदारले चाहिँ उपसचिवको चाहिँ माध्यमिक तहको चाहिँ प्रहलाई चलाउने निर्देशन दिने, यो ढङ्गको चाहिँ सिस्टम छ, यसलाई पनि करेक्सन गर्नुपर्छ ताकि उसको आत्मसम्मान वृद्धि गर्न सकिएन भने हामीले नेपालको शिक्षा प्रणालीलाई हामीले सुधार्न सक्दैनौँ। त्यस कारण यस विषयमा पनि हामीले यो विधेयकमाथि हामीले छलफल गर्नुपर्छ। र अहिले जस्तै एउटा प्रश्न यहाँ उठाउन जरुरी छ। हामी अहिले यहाँ आइरहेका छौँ, हामीलाई कसले पढाएको भन्दा त शिक्षकले पढाएको। आज मैले आफ्नो अभिव्यक्ति कुन ढङ्गले दिइरहेको छु भन्नेको बेला, मेरो परीक्षा लिइरहेको बेला मेरो आफ्नो स्व अध्ययन पनि हुनुपर्छ। तर मलाई मेरो गुरुले कुन ढङ्गले पढाउनु भयो भन्ने कुरो त प्रश्न उठ्ला नि त। मैले एक कक्षादेखि 10 क्लाससम्म, त्यसपछि इन्टर अथवा स्नातक, ब्याचलर अथवा डिग्री पढ्ने बेलासम्म मेरो गुरुले मलाई कस्तो पढाउनु भयो, मलाई देशप्रति राष्ट्रप्रति र मैले प्राप्त गरेको जिम्मेवारी वहन गर्नेतर्फ मलाई कस्तो शिक्षा दिनुभयो, त्यो पनि हिसाब किताब होला नि त। उहाँले राम्रो दिएको भए म राम्रो हुन्छु, उहाँले राम्रो नदिएको भए म नराम्रो, राम्रो पनि त नहुन सक्छ नि त। त्यस कारणले शिक्षकहरूले नै देशको राष्ट्रको अथवा दक्ष जनशक्ति निर्माण गर्ने कुरो भएको हुनाले यसलाई यो विधेयक मार्फत हामीले गम्भीर ढङ्गले समीक्षा गर्न अथवा गम्भीर ढङ्गले यसका बुँदाहरूमा खेस्रा खेस्रामा हामीले छलफल गर्न जरुरी छ। अर्को हामीले यो 34 वर्षभित्रमा हामीले चाहेर पनि सुधार्न नसकेको क्षेत्र हो, सबैले चाहेको तर सुधार्न नसकेको जुन यो क्षेत्र छ, अब यो समितिले यो विधेयक मार्फत त्यो विषयलाई यसले सम्बोधन गर्नेछ भन्न चाहन्छु। जस्तै अरू केही गर्न अहिले जस्तै अहिले हामीले मन्त्रीज्यूलाई सोध्यौँ भने बजेट छैन भन्नु होला, एउटा मात्रै निर्णय गरिदिनु यो मन्त्रालयले भने विद्यालयमा पैसाको अभाव हुँदैन। एउटा के निर्णय गरिदिने हो भने पैसाको अभाव हुँदैन भने जस्तै अहिले हामीले विद्यालयमा हेऱ्यौँ भने एउटा प्राङ्गणभित्र सयौँ प्रकृतिका भवनहरू छन् अथवा हजारौँ प्रकृतिका भवनहरू छन्। जस्तै मन्त्रालयले पठायो भने छुट्टै भवन बनाउनुपर्छ, अनि प्रदेशले पैसा दियो भने छुट्टै भवन बनाउनुपर्छ, कुनै निकायले दियो भने छुट्टै भवन बनाउनुपर्छ, अनि पालिकाले पैसा दियो भने छुट्टै भवन बनाउनुपर्छ, अनि कुनै दर्ता निकायले हामीलाई पैसा दियो भने छुट्टै भवन बनाउनुपर्छ। जस्तै भवन बनाउने कुरा त्यहाँको विद्यालय व्यवस्थापनलाई त्यहाँको प्रशासनलाई जिम्मा दिने हो भने भनौँ न, त्यो जग बनाउने पैसा मात्रै विद्यालयलाई छोडिदिनु भने कति त्यसले शिक्षामा कति सुधार गर्न सकिन्छ। त्यस कारणले विद्यालय प्राङ्गणभित्र एकै प्रकृतिको भवन बनाउनु पर्नेछ हैन, एउटै प्राङ्गणभित्र धेरै भवनहरू बनाउन पाइने छैन भनिदिने हो भने आधा रकम त्यहाँ बच्छ। जस्तै एउटा विद्यालयमा हामीले गएर हेऱ्यौँ भने 10 प्रकृतिको भवन छन्, त्यसको छतको कुरा गरौँ, त्यसको चाहिँ तपाईँको जगको कुरा गरौँ, त्यो छत र जगको पैसा मात्रै बचाउने हो भने त्यहाँ विद्यालयको लाइब्रेरी, विद्यालयको तपाईँको प्रयोगशाला अथवा चाहिँ शिक्षक अपुर शिक्षकलाई चाहिँ पुरा गरेर राख्न सक्ने स्रोतको व्यवस्थापन त्यही भवनबाट पनि व्यवस्थापन गर्न सकिन्छ। त्यस कारणले सानसाना कुराहरू हामीले सम्बोधन गर्न सक्यौँ भने हामीले चाहिँ शिक्षा क्षेत्रलाई सुधार गर्न सक्छौँ जस्तो लाग्छ। अब अहिले जस्तै हामी अहिले भर्खरै एसईको रिजल्ट आयो, सरकारी विद्यालयले 12% भन्दा पास गर्न सकेनन्। त्यही रिजल्ट आउँदाको 2 दिनसम्म हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। त्यसपछि हामीले यसलाई छलफल गर्ने, बहस गर्ने, त्यसलाई सुधार्नेतर्फ हामीले कसैले पनि पहल गरेनौँ। त्यो रिजल्ट त्यति तल्लो स्तरको रिजल्ट आउनको एउटा कारण के छ भने आज कम्तीमा पनि 42,000 भन्दा बढी दरबन्दीको आवश्यकता छ। दूर दराजका विद्यालयमा गएर हामीले हेर्ने हो भने त्यहाँ दरबन्दी छैन, शिक्षक छैन, म्याथको टिचर नभएको 6 महिना भयो अथवा एक वर्ष भयो, एक वर्षसम्म एउटा विद्यालयमा म्याथको टिचर हुँदैन भने, एक वर्षसम्म एउटा विद्यालयमा इङ्ग्लिसको टिचर हुँदैन भने, एक वर्षसम्म एउटा विद्यालयमा तपाईँको चाहिँ साइन्सको टिचर हुँदैन भने अनि त्यो विद्यालयले रिजल्ट राम्रो ल्याउँछ। त्यस कारणले विद्यालयमा एउटा विद्यार्थी छ भने पनि त्यो विद्यार्थीले पढ्न पाउने अधिकार त उसको अधिकार हो नि त। त्यस कारणले सबैभन्दा पहिलो कुरा दरबन्दी मिलाउने कुरामा हामीले विशेष ध्यान दिन जरुरी छ। र अब शिक्षक नियुक्ति गर्ने सन्दर्भमा शिक्षकको तलब निजामती कर्मचारीहरूको भन्दा बढी हुनुपर्छ, राम्रो हुनुपर्छ। तलब सबैभन्दा राम्रो कहाँ छ भन्दा शिक्षकमा छ भन्ने त्यो आकर्षण त्यहाँ दिनुपर्छ। र अब शिक्षक नियुक्ति गर्दा A+ भन्दा मुनिकाहरू शिक्षक क्षेत्रमा प्रवेश गर्ने कुरा निश्चित गरिदिनुपर्छ। जुन तहको शिक्षक नियुक्ति गर्ने हो त्यही तहको चाहिँ उसले A+ ल्याएको हुनुपर्छ भन्ने बनाइयो भने आकर्षण केन्द्र बिन्दु शिक्षक शिक्षालय विद्यालय हुन्छ। अनि योग्य शिक्षकहरू, योग्य विद्यार्थीहरू, योग्य जनशक्ति विद्यालयमा प्रवेश गर्छन्। त्यसले राम्रो जनशक्ति निर्माण गर्न सक्यो भने म यो देशलाई समृद्धिको दिशातर्फ लैजान सकिन्छ र राष्ट्रप्रति र आफ्नो जिम्मेवारीप्रति आफ्नो जिम्मेवारी वहन गर्ने त्यस्तो जनशक्ति निर्माण गर्न सक्ने भएको हुनाले त्यस दिशातर्फ हामी जान जरुरी छ। अब मैले आफ्नो संशोधनमा 4-5वटा मैले संशोधन राखेको थिएँ, ती विषयमा थोरै राखेर म आफ्नो कुरा टुङ्गाउन चाहन्छु। त्यो पनि मैले कति कुरा भनि पनि सकेको छु। अब यो मदरासा, अब मेरो त नेपालगञ्ज बाँके भएको हुनाले धेरै मदरासाहरू छन्, तर राज्यले त्यो मदरसालाई हाम्रो सरकारी विद्यालयको दाँजोमा दिइरहेको छैन, त्यो मान्यता दिइरहेको छैन। यो मान्यता दिन जरुरी कि बन्द गरिदिउँ कि सबै सरकारी विद्यालयमा पढ्ने भन्ने व्यवस्था गरौँ। यदि त्यो मान्यता दिने हो, स्वीकृति दिने हो भने त्यसलाई पनि सरकारको मान्यता अनुसारकै दर्जा दिनु जरुरी छ। अर्को अब मैले भनिहालेँ, शिक्षकहरूको तलबमा जुन असमानता छ त्यसलाई सम्बोधन गर्नुपर्छ। शिक्षक नियुक्ति गर्ने यो शिक्षा सेवा आयोगबाट मात्रै शिक्षा नियुक्ति गर्ने व्यवस्था गर्नुपर्छ, जसले पायो उसैले नियुक्ति गर्ने व्यवस्था रोक्नुपर्छ। नत्र भने समाजमा नबिकेका मान्छेहरू हेड सर एउटा पार्टीको, विद्यालय व्यवस्थापन समितिको त्यही पार्टीको हो भने अनि समाजमा नबिकेको हाम्रो छोरो होस् छोरी होस् या हाम्रो बुवाहरूलाई नियुक्ति गर्ने जुन चलन छ यसलाई रोक्न, करेक्सन गर्न जरुरी छ। अर्को भनेको भवन निर्माण गर्ने क्रममा एकरूपता कायम गर्नुपर्छ। र यिनै कुराहरू राख्दै मेरो आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।